बिग्रिन लागेको एउटा त्यो अवस्थालाई न्यायिक समितिले सुधारेको छ, सधैँको लागि मिलाइदिएको छ।
पहिला समस्या पहिचान गर्ने काम गरियो। पहिचान गर्ने क्रममा समस्याहरू नै के के हुन् त भन्दाखेरि धरानमा 20औं वर्षदेखि अल्झिएर बसेका समस्या, जस्तै बस पार्कको द्वन्द्व 20औं वर्षभन्दा अगाडिदेखिको समस्या थियो।
त्यस्तो हुँदो रहेछ। तर अब जस न्यायिक समितिबाट राम्रै मिलाउने कार्य भयो।
Bus park, smart bus park सहितको यो विकास आयोजनाका भित्र सडक, ड्रेन, ढलहरू सबै निर्माण गर्ने गरी यो आयोजनालाई सम्पन्न गर्ने सहमति भएको छ। त्यो अनुसार हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ।
दुईटा मुद्दा चाहिँ राम्ररी नै मिलाए, ट्रेनिङ दिए बापत।
नाता सम्बन्धलाई कायम राखिदिनु भयो, जोडाइदिनु भयो। नाता सम्बन्ध एउटा बाउले दिएको थोरै सम्पत्तिले दाजुबहिनीको सम्बन्ध पनि विच्छेद भइराखेको थियो। अब त्यो सम्बन्धलाई पनि कायम गरिदिनु भयो। म धेरै खुसी छु।
धरान उपमहानगरपालिका वार्ड नम्बर 5 गइरहेका छौँ, जहाँ चाहिँ खानेपानीको मुद्दा निकै अगाडिदेखि एकदमै खिया परेको मुद्दा थियो। त्यो मुद्दा चाहिँ मिलेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ।
गएको माघ महिनादेखि विवाद भएर अस्ति फागुनमा हामी मिलापत्र धरान उपमहानगरपालिकाको न्यायिक समितिमा गएर चाहिँ मिलापत्र भएको छ।
मुद्दा मामिला पर्दाखेरि जति पनि हुने खर्चहरू, जति पनि हुने झन्झटहरू त्योबाट मुक्त भयो।
नापीले चाहिँ यो धेरै मिलाउन कोसिस गर्यो, तर नापीले मिलाउन सकेन। नापीले मिलाउन नसकेको खण्डमा अनि छिमेकी अन्तिममा मिलेर जाने भन्ने कुरा भएर चाहिँ एउटा हाम्रो सहमतिको कागज गरेर हामीले चाहिँ जोस एउटा भद्र सहमति गरेर त्यो न्यायिक समिति प्लस वडाको उसमा चाहिँ हाम्रो त्यो चाहिँ मुद्दा मिलिसकेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म प्रेम गुरागाई तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अदालत धाउँदा धाउँदा पैतालामा ठेला उठिसकेका अनि लाखौँ रुपियाँ खर्च भइसकेका जनमानसमा आज खुसीको लहर छाएको छ, किनकि ती मुद्दाहरू आज न्यायिक समिति मार्फत मिलिरहेका छन्। धरान उपमहानगरपालिका मार्फत मिलाइएका ती मुद्दाहरू म तपाईँलाई देखाउन गइरहेको छु। आउनुहोस्, कस्ता मुद्दाहरू कस्तो अवस्थामा मिलेका छन् र जनताहरू आफ्नो खुसी कसरी व्यक्त गर्छन् त्यो हेरौँ जस्ताको तस्तै।
निर्वाचित भइसके पछाडि मैले ऐनमै पढेको थिएँ, उपमेयरको जिम्मेवारी भनेको एउटा न्यायिक समितिको महत्त्वपूर्ण जिम्मेवारी हो। र न्यायिक समितिमा बसेर काम गर्ने कुरा चान्चुने कुरा, सजिलो कुरा होइन। मैले पनि न्याय पाएँ, फला उसले पनि न्याय पायो भन्ने कुरा गरेको अनुभूति दिलाउन गरेको काम गर्नु भनेको अत्यन्तै ठुलो चुनौतीपूर्ण विषय हो, ठुलो विषय पनि हो। यसले गर्दा मलाई के लागेको थियो भने निर्वाचित भएर आइसके पछाडि म यो उपमेयरको कुर्सीमा, न्यायिक समितिको संयोजकको कुर्सीमा बस्दा म धरानका सबै सकेसम्म समस्याहरू समाधान गर्ने प्रयास गर्नेछु। म बिना स्वार्थ चाहिँ इमान्दारिताका साथ म काम गर्नेछु। मैले गर्ने प्रयासहरू सफल हुनेछन् भन्ने ममा कन्फिडेन्स थियो। त्यसले गर्दाखेरि त्यो कन्फिडेन्सले नै होला मलाई लाग्छ मैले जहाँ जहाँ हात हालेँ त्यो हात हालेका ठाउँहरूमा प्राय प्राय सफलता प्राप्त गरेको छु। कि यसको लागि जुन ठाउँमा म प्रवेश गरेँ त्यो ठाउँका स्थानीय जनताहरूका समस्या के हुन् त, पहिला समस्या पहिचान गर्ने काम गरियो। पहिचान गर्ने क्रममा समस्याहरू नै के के हुन् त भन्दाखेरि धरानमा 20औं वर्षदेखि अल्झिएर बसेका समस्या, जस्तै बस पार्कको द्वन्द्व 20औं वर्षभन्दा अगाडिदेखिको समस्या थियो। त्यो समस्या समाधानका लागि प्रयास गरियो। प्रयास गर्दाखेरि साँच्चै जनताहरू यतिकै आन्दोलित भएका हुन् या त्यहाँ समस्या छ भनेर बस पार्क एरियामा भएका जुन सुन्दर बस्ती विकास आयोजना अन्तर्गत रहेको समस्या थियो त्यो समाधान गर्नका लागि त्यही क्षेत्रका जनताहरूसँग बसेर वान टु वान प्रत्येक जनतासँग घर घरमै गएर म चाहिँ समस्या समाधानका लागि प्रयास गरियो। जो जो समस्यामा हुनुहुन्थ्यो पीडित जग्गा पीडित धनीहरू, जो पीडित जग्गा धनीहरू हुनुहुन्थ्यो उहाँहरूका कुराहरूको सुनवाई भयो र सुनवाई भइसके पछाडि उहाँहरूलाई समाधानका लागि निकै प्रयासहरू गरियो। अरू पनि धेरै त्यसको लागि त्यहाँका जग्गा धनीहरूले पनि ठुलो योगदान पुर्याउनु भएको छ। धरान उपमहानगरपालिकाको विकासका लागि आफ्नो जग्गा 55% सम्म जग्गाहरू दिएर चाहिँ बस पार्कका लागि, त्यो सामुदायिक कामका लागि उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यो योगदान एकदम अविस्मरणीय छ। म सुन्दर बस्ती विकास आयोजना क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। विशेष गरी म तुलसाजी, राजकुमार दाई, ज्ञानेन्द्र दाई, वर्तमान दाई, लालध्वज दाई लगायत मनकुमारी आमाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो आयोजनालाई सफल बनाउनको लागि, यो समस्या समाधान गर्नका लागि उहाँहरूले अथक प्रयत्न र मेहनत गरिदिनु भयो। सबै 107 जना जग्गा धनीहरू हुनुहुन्छ त्यहाँ। त्यहाँ जग्गा धनीहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी धरानमा अरू पनि मुद्दाहरू थिए, जकटिएका मुद्दाहरू, लामा ठुला समस्याहरू थिए। ती समस्याहरू समाधानका लागि प्रयास भएका छन्। यही भिडियोमा पनि हामीले देख्न सक्छौँ। धेरै चाहिँ परिवारको बिछोड भएको, छोराछोरीहरू चाहिँ आमालाई समातौँ कि बुवालाई समातौँ भनेर बसिरहेका, बुवाको पक्षमा लिउँ कि आमाको पक्षमा लिउँ भनेर बसिरहेका छोराछोरीहरू, ती नाबालक नानीहरू, नानीबाबुहरूको हरिबिजोग, बाबुआमाको बिछोडले बच्चाहरूको बिजोग हुन्छ भन्ने भइसके पछाडि परिवारको दुवैजनालाई मिलाउने काम गरियो। चाहिँ यो एकअर्कालाई छोड्नु, श्रीमान श्रीमतीमा बिछोड हुनु ठुलो कुरा होइन, तर त्यो बिछोडले असर कहाँ पर्छ त भन्दा ती अबोध बालबालिकाहरूमा ठुलो असर पर्छ। उनीहरू बाबुआमाको मायाबाट वञ्चित हुन्छन्। उनीहरू बाबुआमाको मायाबाट सँगसँगै उनीहरू शिक्षा दीक्षा, उनीहरूको भावी जिन्दगी नै धरापमा पर्छ। त्यसैले त्यो धरापमा पर्ने अवस्थालाई पहिला नै तपाईँहरूको नानीहरूको लागि पनि तपाईँहरू मिल्नुपर्छ भनेर जुन एउटा मैले भने, म यो कुर्सीमा बसेर, म न्यायिक समितिको कुर्सीमा बसेर म परिवार तोड्ने काम गर्दिनँ, म परिवार जोड्ने मात्रै काम गर्छु भनेर मैले जुन एउटा उद्घोष गरेँ, द्वन्द्वरत पक्षहरू हुनुहुन्थ्यो, उहाँहरू बिचमा सहमति भयो र घर झगडाबाट एउटा टुटेको परिवार चाहिँ जुट्ने काम भयो। त्यसले पनि म एकदमै खुसी छु। एउटा परिवारमा मिलनको वातावरण बनेको छ। अहिले सुन्दैछु, फलोअप पनि हामीले गरिरहेका छौँ। के गर्दै हुन्छ भन्दाखेरि एकदमै राम्रो छ म्याडम, धन्यवाद भनेर पनि भन्नुहुन्छ कतिपयले। धेरैजनाको हामीले न्यायिक समितिको टिममा बसेर हामीले जुन न्याय निरूपण गर्ने काम गऱ्यौँ, जुन मेलमिलापको माध्यमबाट गऱ्यौँ, त्यसले हामीलाई धेरै नै सफलता मिलेको छ भन्ने लाग्छ। र समस्या जहाँ छ त्यहाँ समाधान पनि त्यहीँ छ। समाधानको उपायहरू खोजी गर्दाखेरि भेटिने रहेछ भन्ने उदाहरण चाहिँ यी घटनाक्रमहरूले पनि देखाउँछ र यी जुन मुद्दाहरू छन् यी मुद्दाहरू सफल भएका छन्। त्यसैले गर्दा पनि हामीलाई चाहिँ हाम्रो टिम अत्यन्तै खुसी छौँ भन्ने लाग्छ मलाई। हामी न्याय निरूपण गर्न जानी नजानी, हामी कानुनको विद्यार्थी त थिएनौँ, तर हामी कानुनी सल्लाहकारहरूको सल्लाह लिएर, विभिन्न डिपार्टमेन्ट जो विशेषज्ञहरूको सल्लाह लिएर नै हामीले काम गरेको हुनाले गर्दा हामीले सफलता प्राप्त गऱ्यौँ। हाम्रो कर्मचारी टिम, कानुनी चाहिँ शाखाको टिम, हाम्रो अरू कर्मचारी साथीहरू सबैको सहयोगबाट यो काम गर्न सफल भएका छौँ।
र अहिले म धरान 15मा छु। यो धरान 15 को यो एकदमै राम्रो बाटो हो, एकदमै सफा छ। र अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 गइरहेका छौँ, जहाँ चाहिँ खानेपानीको मुद्दा निकै अगाडिदेखि एकदमै खिया परेको मुद्दा थियो। त्यो मुद्दा चाहिँ मिलेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। उहाँले ट्याङ्की नै लिएर जाने भन्ने कुरा गर्नुभएपछि हामी उहाँको पछि पछि ट्याङ्कीतिर कुदिरहेका छौँ।
यो पानीका स्रोतहरू पनि 8.5 किलोमिटर र 6.5 किलोमिटर टाढाबाट ल्याएका स्रोतहरू छन् र यही स्रोतले गर्दाखेरि यहाँ उहाँहरूले चाहिँ कुखुरा फार्महरू खोलेर अहिले यही कारणले गर्दाखेरि यहाँ चाहिँ हरियाली भएर उहाँहरूले व्यवसायलाई आफ्नो आय आर्जनको लागि चाहिँ एउटा उत्पादनमूलक व्यवसायको रूपमा उहाँहरूले लिनुभएको छ। यो शिवदत्ता मुनिबाट ल्याएको पानी हो। यो चाहिँ पानी बराङ खोला भन्छ। बराङ खोलाबाट 8.5 किलोमिटरबाट ल्याएर डिभाइड गरेको छ।
हजुर,
यो चाहिँ एउटा झोडापाटोलाई एउटा यहाँ ल्याएर आधी पानी हामीले ल्यायो। गएको माघ महिनादेखि विवाद भएर अस्ति फागुनमा हामी मिलापत्र धरान उपमहानगरपालिकाको न्यायिक समितिमा गएर चाहिँ मिलापत्र भएको छ। पानी चाहिँ पहिलाभन्दा त्यो समयको कालभन्दा अहिले चाहिँ पर्याप्त मात्रामा पानी छ।
पानी पर्याप्त छ।
पानी
अनि स्रोत कहाँबाट जुटाउनु भएको छ यहाँले?
स्रोत चाहिँ धेरै ठाउँको मुहानहरूलाई सृजना गरेर चाहिँ रिजर्भर ट्याङ्कीमा लगाएको छौँ। अहिले पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, 5वटा मुहान चाहिँ रिजर्भर ट्याङ्कीमा पानी झर्नामा राखिएको छ। 3 धारा पानी दिएको हुनाले त्यो पनि निःशुल्क दिएको होइन, सशुल्क लिएर चाहिँ हामीले पानी दिँदाखेरि त्यही कुरालाई चाहिँ उहाँहरूले इस्यु बनाएर हामीलाई चाहिँ यसरी पैसा खायो, भ्रष्टाचार गर्यो भनेर मिडियाबाजी गरेर होइन, उजुर बाजुर गरेर त्यतिखेर धेरै उपभोक्ताहरूलाई चाहिँ त आइनस् भने, यो भेलामा आइनस्, विरोध गर्न आइनस् भने 500 रुपियाँ जरिमाना लाग्छ भन्दै उपभोक्ताहरूलाई बोलाएर उहाँहरूले चाहिँ त्यो किसिमको व्हिप जारी गरेर भेला भएर गर्नुभयो र नगरपालिका न्यायिक समितिमा उहाँहरूले निवेदन दिनुभयो।
मिल्नुभन्दा अगाडि त विपक्षी पनि हुनुहुन्थ्यो होला, उहाँलाई अहिले ठ्याक्कै बोलाउन सकिन्छ?
बोलाउन सकिन्छ, कल गरेको उहाँ चाहिँ अहिले टेम्पू चालक हुनुहुन्छ, अनि टेम्पूमा पेसेन्ट लिएर अहिले म हिँडिरहेको छु भनेर भन्नुहुन्छ। धरान उपमहानगरपालिकाको उपमेयरको संयोजकत्वमा न्यायिक समिति छ र न्यायिक समितिले यसलाई चाहिँ धेरै कुराहरू अध्ययन गरेर यहाँ विवाद भएको लगभग 3-4 महिना देखिनको थियो। हामीले पनि त्यसमा प्रतिवेदन अब रिप्लाई गऱ्यौँ होइन, तर हेर्ने आउने बुझ्ने अरूसँग पनि उपभोक्ताहरूसँग नि बुझ्ने कार्य गर्नुभयो, जसले गर्दाखेरि चाहिँ मेलमिलापमा सरल भयो।
आफ्नो समय दिएर बताइदिनु यहाँलाई धन्यवाद।
धन्यवाद छ र न्यायिक समिति र यहाँहरू पत्रकार मित्रहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद छ।
बस पार्क बन्नको लागि विभिन्न खालका चाहिँ चुनौतीहरू आए, विभिन्न खालका विवादहरू आए र अहिले चाहिँ यो विवादहरू पुरा भएर यहाँ बस पार्क निर्माण हुने क्रममा छ। अब यहाँ बस पार्क कसरी निर्माण हुन्छ र यो कसरी यो मुद्दा चाहिँ मिलिरहेको छ भन्ने कुरा म तपाईँलाई देखाउनेछु।
वास्तवमा यो धरान उपमहानगरपालिकाले विगत लामो समयदेखि तिनकुने सुन्दर बस्ती जग्गा एकीकरण आयोजना भनेर यो 13.5 बिघा जग्गा क्षेत्रफलमा चाहिँ यो बस्ती विकास आयोजना सञ्चालन गरेको हो। यहाँ चाहिँ हामीले एउटा स्मार्ट बस पार्क बनाउनलाई भनेर 1.5 बिघा जति जग्गा छ। त्यसपछि हामीलाई ट्याक्सी स्ट्यान्डको लागि 4 कट्ठा जग्गा छ र अन्य ओपन स्पेस लगायतका पूर्वाधारहरू हामीले चाहिँ भनौँ न स्थानहरू चाहिँ हामीले एलोकेट गरेका छौँ। र बस पार्क बनाउने भनेर चाहिँ 1.5 बिघा जग्गा हो, आयोजनाको चाहिँ 13.5 बिघा जग्गा हो। यो चाहिँ जग्गा विकास आयोजनाको अन्तर्गतको यो प्रोजेक्ट हो। लगभग यो चाहिँ 58 साल चैतबाट सुरु भएको प्रोजेक्ट हो। 62 सालदेखि चाहिँ आएर यहाँ चाहिँ अलिकति समस्या देखियो र यो काम चाहिँ अधुरो अपुरो अवस्थामा रहेको छ। लगभग हामीले यहाँका सबै असन्तुष्ट जग्गाधनीहरूसँग हामीले पटक पटक छलफल गरेका छौँ, वार्ता गरेका छौँ, उहाँहरूका गुनासाहरू सुन्ने गरेका छौँ र गुनासोलाई पनि सम्बोधन गर्ने प्रयास गरेका छौँ र अन्तिममा गएर उहाँहरूसँग हाम्रो एक किसिमको सहमति भएको छ। र यहाँ अब bus park, smart bus park सहितको यो विकास आयोजनाका भित्र सडक, ड्रेन, ढलहरू सबै निर्माण गर्ने गरी यो आयोजनालाई सम्पन्न गर्ने सहमति भएको छ। त्यो अनुसार हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ। यो क्षेत्रका जग्गा धनीहरूले दिएको जग्गाबाट नै बस पार्क बन्ने हो। त्यही कारणले पनि उहाँहरूको चाहिँ जग्गाको विकास हुने अथवा त्यहाँको उहाँहरूको मूल्याङ्कनमा वृद्धि हुने स्वाभाविक हो। विकास चाहिँ अब बस पार्क आउने बित्तिकै यही बस पार्क सँगसँगै अन्य विकासका योजनाहरू पनि आउँछन्। मानिसहरूका चहल पहल हुने लगायत बजारीकरण, सहरीकरण हुने कुराहरू चाहिँ क्रमशः वृद्धि भएर चाहिँ यहाँको चाहिँ जग्गाको भाउ बढ्ने अथवा चाहिँ यहाँको इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बढ्ने भएको हुनाले यहाँको स्वतः जग्गाको भाउहरू चाहिँ बढ्छ।
हामीले 2065 सालमा हामीले सङ्घर्ष समिति हामीले गठन गरेको होइन। त्यस बेला चाहिँ अब म चाहिँ अध्यक्ष थिएन, पछि म त्यसकै केही महिना बादमा चाहिँ 4-5 महिना बादमा मलाई अध्यक्ष राखियो होइन। त्यो बेला चाहिँ मलाई पनि खासै धेरै जानकारी थिएन। पछि हामीले सङ्घर्ष गर्दै गर्दै गऱ्यौँ होइन। गर्दै जाँदाखेरि चाहिँ तपाईँको मैले एक्ज्याक्टली साल चाहिँ बिर्सेँ, हाम्रो एउटा सर आउनु भएको थियो यहाँ प्रशासनमा, उहाँको नाम चाहिँ विष्णु कोइराला हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा प्रस्ताव, राम्रो प्रस्ताव ल्याउनु भएको थियो क्या, विन विन भन्ने प्रस्ताव होइन। हामी विन विन 50-50मा जाउँ भनेर भन्यो नि, यो प्रस्ताव एकदम राम्रो लाग्यो। अनि हामीले चाहिँ कृष्णनारायण परेखे सर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बितेर जानुभयो, उहाँको पनि ठुलो योगदान छ है। उहाँसँग पहल गरेर हामीले विन विन एकदम ठिक हो, राम्रो बाटो हो, तपाईँहरूले अगाडि बढ्दा हुन्छ भनेर चाहिँ हामीले त्यसपछि टेबल टक स्टार्ट गऱ्यौँ होइन। त्यसो गर्दा गर्दै जनप्रतिनिधिहरू पनि आउनुभयो, त्यसपछि जनप्रतिनिधिलाई पनि हामीले आफ्नो कुराहरू राख्यौँ। त्यसपछि उहाँहरू पनि पोजिटिभ हुनुभयो। अनि त्यसपछि अहिले मन्जु म्याम पनि हामीले उहाँलाई भेटेर धेरै कुराहरू सेयर गऱ्यौँ, उहाँले पनि धेरै कुराहरू बुझ्नुभयो, मर्म बुझ्यो, हामीलाई चाहिँ अलिकति पीडितै रहेछ भन्ने पनि उहाँले बुझ्नुभयो। त्यसपछि अनि जनताको मागमा चाहिँ हामीले जे चाहेको छ र प्लस दुवै पक्षबाट भनौँ न नेगोसिएट गरेर चाहिँ अहिले विन विनको बाटो अप्नाएर चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ। उपमेयर मन्जु भण्डारी नै हुनुहुन्छ होइन, उहाँको तर्फबाट चाहिँ धेरै नै भएको छ। जस हाम्रो इन्डिभिजुअली सबैलाई उहाँले चाहिँ भेटेर उहाँलाई सबैलाई बुझाएर अगाडि बढ्नु भएको छ र उहाँ त्यो पनि त उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ।
19 वर्ष भयो हामी सङ्घर्ष गरेर आएको थियौँ। अनि जनप्रतिनिधि निर्वाचित भएपछि चाहिँ अब मन्जु भण्डारी आउनुभयो। अनि उहाँहरूसँग बसेर हामी धेरै पटक यसबारेमा छलफल गर्दा अनि अहिले लास्टमा चाहिँ हामीले केही जसले आफ्नो धनी पूर्जा लिएर हिँडे स्वीकारे त्यो कुरा उहाँहरूले लड्नै परेन। जसले हामीले त्यो जग्गाको बारेमा अहिलेसम्म अनवरत रूपमा सङ्घर्ष गऱ्यौँ ती मान्छेहरूलाई चाहिँ अहिले 10-12जना मान्छेले चाहिँ एकजना साथीले चाहिँ 72 धुर जग्गा काटिएको थियो, त्यसमा 30 धुर हामीले फर्काउने सहमति भयो।
फर्काउने काम भयो। हजुर,
मैले मेरो 14 धुर काटिएको 5 धुर जग्गा फर्काउने सहमति भयो। यस्तै गरी एवं रूपले सबै किसिमको साथीहरूको 10-12 जनाले जग्गा सट्टा पाउने छलफल भएपछि अहिले हामीले नगरपालिकालाई सहयोग गरेर तुरुन्त बाटो पनि बनियोस्, तुरुन्त बस पार्क आओस् भन्ने हामीले पहल गरेर पहल कदमी भयो।
पाउने गरी। हजुर,
नगरपालिका र यही अब हाम्रै चाहिँ सङ्घर्ष समितिको बिचमा बसेर पटक पटक हामीले छलफल गऱ्यौँ। यही न्यायिक समितिकै मन्जु भण्डारी, अहिले त मेयर तिलक राईहरू समेतलाई पनि धन्यवाद मैले दिँदै आएको छु। उहाँहरूले पनि अझैसम्म लचिलो भएर यो मिलाउने, यो बस स्टेसन ल्याउने र हाम्रो मागलाई पनि सम्बोधन गर्ने कुरा उहाँले जहाँसम्म प्रयास गर्नुभयो।
त्यस्तै गरेर त्यही सिलसिलामा म आज धरान 14 मा एउटा यस्तो मुद्दा छ जुन चाहिँ सिमानासँग सम्बन्धित रहेको छ, साँच सिमानासँग के कस्तो बनाइरहेको छ त्यो तपाईँलाई म जस्ताको तस्तै देखाउनेछु।
छिमेकी र हामी सहमति गरेर खास खास भन्ने हो भने नापीले चाहिँ यो धेरै मिलाउन कोसिस गर्यो, तर नापीले मिलाउन सकेन। नापीले मिलाउन नसकेको खण्डमा अनि छिमेकी अन्तिममा मिलेर जाने भन्ने कुरा भएर चाहिँ एउटा हाम्रो सहमतिको कागज गरेर हामीले चाहिँ जो एउटा भद्र सहमति गरेर त्यो न्यायिक समिति प्लस वडाको उसमा चाहिँ हाम्रो त्यो चाहिँ मुद्दा मिलिसकेको छ।
कहिलेदेखि चाहिँ थियो यो मुद्दा यसरी?
सायद हामी झन्डै यो मुद्दा 2 वर्ष जस्तो, मुद्दा भन्नाले अब अदालतमै गइसकेको मुद्दा त होइन, वडाको न्यायिक के अरे उपमहानगरपालिकाको न्यायिक समितिमा गएको मुद्दा हो। अनि त्यस पछाडि चाहिँ यो चाहिँ अब त्यो मुद्दाकै रूपमा चलिरह्यो। झन्डै जुन मेरो यो घर बनाउनको लागि चाहिँ 2 वर्ष जति चल्यो त्यो मुद्दा। त्यस पछाडि चाहिँ पछिबाट अब सहमतिमा आएपछि घर पनि बन्यो, तर पछि फेरि अब जुन घेराबार गर्ने बेलामा फेरि अर्को समस्या आइपरेको थियो। पछि फेरि त्यसलाई पनि हामी न्यायिक समिति प्लस वडा समिति बसेर त्यसलाई चाहिँ हामीले जो टुङ्गोमा पुर्याइसकेका छौँ र सहमति भइसकेको छ।
परिवार बिग्रिन लागेको एउटा चाहिँ अवस्थालाई न्यायिक समितिले सुधारेको छ, त्यसलाई सधैँको लागि मिलाइदिएको छ। हेरौँ त्यो मुद्दा कसरी मिल्यो अनि को हुनुहुन्छ उहाँ।
अब एक आपसमा अब त्यही हो, अब श्रीमान श्रीमतीमा अब मिसअन्डरस्ट्यान्डिङ भएपछि चाहिँ अब त्यस्तै हो। त्यही भएर पनि अब के अरे त्यस्तो हुँदो रहेछ। तर अब जे होस् न्यायिक समितिबाट राम्रै मिलाउने कार्य भयो। हामीहरू धेरै त होइन, अब म विदेशमा थिएँ त्यति बेला चाहिँ अब राम्रै थियो। घरमा आएपछि 3-4 महिनाको अन्तरालमा त्यस्तो भयो। त्यहाँदेखि त्यतिकै मैले न्यायिक समितिमा अनि गएर चाहिँ कुरोहरू अब पेपरहरू दर्ता गरेर घरमा बसियो। घरमा त्यही 6-7 महिना जस्तो लगभग यस्तो समस्या भयो हाम्रो भनौँ न। अब आफ्नो छोराछोरीको भविष्यको लागि भनेर पनि मैले के अरे आफ्नो घरबार उयो गरिनँ मैले। पहिला एउटा त कति 13 वर्षको थियो, एउटा 9 वर्षको थियो, अहिले त अब 15 वर्षको भयो, ठुलो छ।
अनि विवाह चाहिँ कहाँबाट गर्नुभएको हजुर?
अहिले धरानमै हो,
धरान कति नम्बरबाट बिहा गर्नुभयो?
8मा।
धरान 8बाट बिहा गर्नुभएको।
अहिले सँगै छौँ हामी, राम्रै छ। हामी अहिले व्यवसायी नै भइरहेको छौँ, त्यस्तै छ। धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको अझै पनि अगाडि दाम्पत्य जीवन सफल रहोस् है, पारिवारिक जीवन अझ सफल रहोस्। यहाँलाई शुभ।
उपमहानगरपालिकामा न्यायिक समितिमा दिनु पर्यो, एकचोटि त्यहाँ छलफल गरी पाऊँ भनेर चाहिँ त्यहाँ दिइसकेपछि अब धेरैचोटि बस्नु त बस्यो, उहाँहरूले अब सबै दिन्छु दिनु भन्नुभयो। छोराछोरी सबैको अधिकार यदि बराबरी हो भने, बाबाले दिएको चिज हो भने अब छोरीलाई पनि त अंशहरू दिइसकेर गरिसक्नु भएको थियो र छोरीलाई पनि दिनुभयो भनेपछि अब दिइसकेपछि अब पछाडि लास्टमा अब ठिकै छ नि त, अब मैले अलिकति उहाँहरूलाई पनि दिउँ, दाजुभाइलाई पनि दिउँ, अब आफू पनि लिउँ, उहाँहरूलाई पनि दिउँ भन्ने हिसाब किताबले र अनि अब उहाँ बस्नुभएको न्यायिक समितिमा छलफलमा बस्नुभएको न्यायिक समितिको पदाधिकारीज्यूहरूले पनि ठिकै छ बहिनी, हजुरले पनि अब दाइहरूलाई पनि अलिकति त बुझाइदिनु भन्नुभयो।
हजुर।
ठिकै छ हुन्छ, म एउटा त कुरो प्रथम कुरो त म न्यायिक समितिकै तर्फबाट चाहिँ म मिलापत्र भएको हुँ। वास्तवमा भन्ने हो भने म आफ्नो जिता लिन्थेँ भने त म आफ्नो जितीले पनि म उहाँहरूलाई सर्वोच्चसम्मै पुगे पनि म जस्तो जे भएर अथवा जे जस्तो सजाय भोगेर या नभोगेर कुन तरिकाले हुन्छ म आफ्नो तरिकाले चल्थेँ।
हजुर।
तर एउटा न्यायिक समिति उपमहानगरपालिकामा आइसकेपछि एउटा न्यायिक समितिले गरेको सरसल्लाह सुझावलाई जानकारीलाई म एउटा छोरी चेली बहिनी हो, हजुरले यति कुरा मानिलिनुहुन्छ भने मान्नुहुन्छ भन्नुभयो।
हजुर।
ठिकै छ, म उहाँहरूकै सहमतिबाट चाहिँ मानेको हुँ होइन, म खुसी नै छु। अब दिनुपर्ने आफ्नै दाईहरूलाई भोलि अब अर्को उच्च उसमा अदालतमा जाँदा पनि त मलाई खर्च हुने हो, हाम्रै बाउको सम्पत्ति हुने हो, हाम्रै दाजु बहिनीको हुने हो, अरूको त हुने होइन।
हो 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 हो
हजुर उहाँहरूलाई 3 कट्ठा दिएँ, मैले 2 कट्ठा 16 धुर लिएँ। हजुर त्यसरी दुईवटा दाजुहरूलाई मैले 3 कट्ठा दिएँ र 2 कट्ठा 16 धुर मैले लिएँ। त्यसमा हामीले मिलापत्र गऱ्यौँ, खुसी नै छु म। र हाम्रो न्यायिक समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले जे होस् एउटा दाजुबहिनीको सम्बन्ध कायम राखिदिनु भयो, मिलापत्र गरिदिनु भयो होइन, हाम्रो नाता सम्बन्धलाई कायम राखिदिनु भयो, जोडाइदिनु भयो। नाता सम्बन्ध एउटा बाउले दिएको थोरै सम्पत्तिले दाजुबहिनीको सम्बन्ध पनि विच्छेद भइरहेको थियो, अब त्यो सम्बन्धलाई पनि कायम गरिदिनु भयो, म धेरै खुसी छु।
हो हो हो।
मुद्दा मामिला पर्दाखेरि जति पनि हुने खर्चहरू, जति पनि हुने झन्झटहरू त्योबाट मुक्त भयो। अर्को कुरा आफैले चुनेर लगेर राखेको मानिसहरूले नै उनीहरूको निगरानीमा चाहिँ आफ्नो समस्याहरूको समाधान गर्दा चाहिँ जे होस् मैले चुनेको मान्छेले चाहिँ मेरो लागि केही गर है भन्ने कुरा चाहिँ आफूलाई मनमा चाहिँ राम्रो लाग्ने भएको कुराले यो चाहिँ एकदम धेरै राम्रो कुरा छ।
हाम्रो कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवहारिक कुराहरू अलिक बढी कुरा चाहिँ हामीले राखौँ। कानुनको कुराहरू छन् हाम्रा कति चाहिँ हेर्नुहोस् कस्टमरी र हाम्रो सांस्कृतिक कुराहरू पनि छन्। हामीले हाम्रो नगरमा कम्तीमा त्यो सांस्कृतिक पक्षलाई पनि हामीले नजिरको रूपमा स्थापित गर्न सकिन्छ भने गरौँ, त्यसले पनि हामीलाई गर्छ हुन्छ नि त। जात जाति वर्ग समुदाय एक किसिमको मान्यता हुन्छ होइन, त्यसलाई पनि हामीले कम्तीमा चाहिँ कति कुरामा ग्राह्य हुने हदसम्म हामीले चाहिँ ग्राह्यता दिनुपर्छ होइन। त्यसलाई चाहिँ पक्कै कानुनै उल्लङ्घन गर्ने गरी अपराधै हुने गरी हो भने चाहिँ हामीले गर्नु हुँदैन, तर कति कुरा हकमा चाहिँ त्यस्तो पनि हामीले चाहिँ अभ्यास रूपमा लिन सकिन्छ। त्यो कुरालाई पनि फेसिलिटेट गर्नको लागि म आग्रह गर्न चाहन्छु।
न्यायिक समितिबाट उहाँहरूलाई मेलमिलाप केन्द्र सञ्चालन गरेर मेलमिलाप गराउने कार्य गराउन सकिरहेका थिएनौँ र आज बल्ल आएर हामीले 20वटा वार्डमध्ये भूगोलको आधारमा, मुद्दाको आधारमा र आर्थिक कठिनाइको आधारले गर्दाखेरि हामीले अहिले आएर 11वटा मेलमिलाप केन्द्र गठन गर्ने जमर्को गरेका छौँ। जस अनुरूप मेलमिलाप केन्द्र सञ्चालन गर्नुभन्दा अगाडि यो मेलमिलापकर्ताहरूले के के गर्नुपर्छ र मेलमिलाप केन्द्रमा चाहिँ के के मुद्दाहरू कसरी दर्ता हुन्छन्, मुद्दाहरूलाई दर्ता गरिसकेपछि उजुरी कसरी लिने, त्यो मुद्दालाई फर्च्यौट कसरी गर्ने लगायत कुराहरू, मेलमिलाप गराउँदा कति समयसम्म मेलमिलाप गराउन सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी गराउनका लागि आज मेलमिलापकर्ताहरू तथा वडा अध्यक्षज्यूहरूलाई हामीले एक दिने अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ।
यो काम गर्ने, न्याय निरूपण गर्ने क्रममा हामीले गर्दाखेरि जस्तो सुकै पनि मुद्दाहरू मिलाउन सक्ने रहेछौँ र कतिपय कुराहरूमा काम गर्दै जाँदाखेरि, न्याय निरूपण गर्दै जाँदाखेरि समस्याहरू उत्पन्न हुन्छन् र नगरपालिका न्यायिक समितिभन्दा पनि स्थानीय स्तर सञ्चालन ऐन अनुसार प्रत्येक वडामा पनि हामीले मेलमिलाप केन्द्र खोल्ने योजनाको तयारी गरेका छौँ।
ज्ञान सिप र धारणा, आफ्नो धारणा चेन्ज गर्न सक्यौँ भने यस्ता कार्यक्रमले सफलता हासिल गर्छन् भन्छ सिद्धान्तले। त्यस कारणले यहाँ जो जो उपस्थित हुनुहुन्छ उहाँहरूको ज्ञान सिप र क्षमतामा वृद्धि गर्न सकोस् यो कार्यक्रमले भन्ने शुभकामना कामना पनि दिन चाहन्छु।
सरकारवादी हुने मुद्दा बाहेक अरू मुद्दा चाहिँ तपाईँहरू मिलाउन सक्छ। अब यो सरकारवादी मुद्दा हुन त मिलाउन पाइएन कहीँबाट पनि। त्यसमा अरू मुद्दाहरू यहाँहरूकै हातमा छ र तालिम दिन लाग्नु भएको छ, यो पनि झन् राम्रो हो।
मेलमिलापकर्ताले चाहिँ कसैको पक्षमा लाग्दिनँ भनेको छ। हामीले अस्ति नै तालिम गरेर भनेको छ। म मेलमिलापकर्ताले लिनुपर्ने मूलभूत मान्यता के हो भने त्यहाँ परिचयको कुरा हुन्छ, म कसैको पक्षमा लाग्दिनँ, तपाईँले मलाई रोज्नु भएको भए पनि दुईटैकै कुरा सुन्छु, मैले मेलमिलापको तालिम लिइसकेको छु, म न्यायाधीश पनि होइन, म वकिल पनि होइन, म कसैको मुद्दा बोक्ने वारिस पनि होइन, म मेलमिलापकर्ता हुँ भनेर त्यहाँ परिचयको क्रममा भन्नुपर्छ। त्यही अनुसारको शपथ ग्रहण पनि यहाँहरूले बोलिसक्नु भएको छ मेलमिलापकर्ताले।
धरान उपमहानगरपालिकाभित्र 20वटा वार्डमा दुई दुईजनाको दरले हामीले मेलमिलापकर्ताको ट्रेनिङ दिएका थियौँ र अन्य संस्थाबाट पनि ट्रेनिङ प्राप्त गरेका मेलमिलापकर्ताज्यूहरू सहित हाम्रो चाहिँ मेलमिलापकर्ताको लिस्ट छ। तर त्यो लिस्टमा भएका व्यक्तिहरूलाई उजुरी न्यायिक समितिमा प्रत्युत्तर परिसकेपछि हामी मेलमिलाप गर्न मिल्ने मुद्दा छन् भने हामी मेलमिलापकर्ता छनौट गर्नको लागि निवेदनकर्ता र प्रत्युत्तरकर्तालाई हामी लगाउँछौँ।
यत्रो 20 वर्षदेखिको विवाद भएको काम जिम्मा लाउनुभयो, अब कसरी सम्पन्न गर्ने होला भनेर एकदमै ठुलो चिन्ता भएको थियो। तर इमान्दारिता, लगनशीलता र बिना स्वार्थ राखेर काम गर्यो भने सफलता प्राप्त हुन्छ भन्ने कुरा चाहिँ म यो बस पार्कको जुन मिलापत्र गराइयो, साथीहरू सबैसँग बस पार्कको विषयमा छलफल गरेको यत्रो क्रोनिक भएको इस्यु थियो, त्यो इस्युलाई पनि समाधान गर्न सफल भएका छौँ। अरू धेरै धरान नगरपालिकामा आएका मुद्दाहरू जो क्रोनिक इस्युहरू, बिहान पनि म आज बिहान आफ्नो नगर न्यायिक समितिको कार्यक्रम छ, तर यो कोशी करिडोर हाम्रो वडा अध्यक्षज्यू 20 नम्बर वार्डको वडा अध्यक्षज्यू हुनुहुन्छ, हामी बिहानै 7 बजे उहाँ पुग्यौँ 20 नम्बर वार्ड, किनभने त्यो मुद्दा नमिलाएसम्म प्रधानमन्त्री कार्यालयले धरान नगरपालिकाको पर्फर्मेन्सै नदेख्ने भयो, अझ उपमेयरले नै मिलाउनु पर्ने हो, तपाईँले त्यहाँ चाहिँ तुरन्त मिलाउनु पर्यो भनेर माथि प्रधानमन्त्री कार्यालयबाट फोन आइसके पछाडि म बिहानै दौडेर चाहिँ त्यहाँको सरोकारवाला साथीहरूलाई छलफलमा बोलाएर विवाद मिलाएर आएँ। त्यो मिलाइसके पछाडिको सन्तुष्टि भन्नुहुन्छ भने भोक लागेको पनि भोक पनि मरेर आयो, त्यस्तो हुन्छ। त्यसकारण तपाईँहरूले बिना स्वार्थ एकदम इमान्दारिताका साथ समाज त्यो काम तपाईँहरूले यो जुन काम जिम्मा लिनुभएको छ यो गर्नुभयो भने तपाईँहरू त आफै त सफल हुनुहुन्छ हुनुहुन्छ, समाजलाई पनि सफल बनाउनुहुन्छ, तपाईँहरू समाजको एउटा उदाहरणीय व्यक्तित्व बन्नुहुन्छ, तपाईँहरूको भविष्य अत्यन्तै उज्जवल छ।
भन्न चाहन्छु र तपाईँहरूलाई सबैलाई मेलमिलापकर्ताको रूपमा आउनुभएको छ, सबैलाई शुभकामना व्यक्त गर्छु र राम्रोसँगले काम अगाडि बढाउन सफल हुनुहोस्। हामी अब आजको कार्यक्रम समापन गर्दैछौँ।
हामी घरभित्र बस्छौँ र बाहिरको कुनै पनि विकास निर्माणको काम, कुनै पनि राम्रो काम हाम्रो आँखाले देख्न छोडिसकेको छ। आउनुहोस्, घरबाट बाहिर निस्क्यौँ, विकास निर्माण के के भएको छ, कहाँ कहाँ कस्ता कस्ता कामहरू भएका छन् र जनताले के के सुविधाहरू प्राप्त गरेका छन्, ती कामहरूलाई हामीले अध्ययन गरौँ, अनुसन्धान गरौँ र सकारात्मक बनौँ भन्दै आजको कार्यक्रमबाट म प्रेम गुरागाई पनि बिदा हुन चाहन्छु। नमस्कार।